त्यो गर्न मिल्छ? म यो भन्न चाहन्छु, यदि होइन भने चन्द्र ढकाल र अमिर मादेन, म त्यो पार्टीको झोलेलाई म यहाँबाट चेतावनी दिन चाहन्छु है। 5 वर्ष तिम्रो सकेपछि तिमी कुन जमिनमा टेकेर हिँड्दो रहेछौ, यो तिम्रो लागि चेतावनी हो।
राम सर, तपाईँ यहाँ मिडियामा अलिक सभ्य भएर बोल्नु न, यो हुन्छ नि अब।
सभ्य भएर होइन, यहाँ सुन्नुहोस्, सरकारको जुन तरिकाको जुन खालको एउटा चाहिँ
तपाईँको दम छ, दम छ यहाँ टेबल हाने जस्तो पाथिभरामा गएर उफ्रिने दम छ,
किन पाथिभरामा अब हामी केही दिनपछि त्यही खालको सरकारले दम्बा गऱ्यो भने नि, यहाँ सुन्नुहोस्, हामी हतियार पनि उठाउँछौँ, यो कुरा पक्का हो। अहिले मैले यहाँबाट चेतावनी दिएको छु, अहिले मैले चेतावनी दिएको छु।
बोले जस्तो हुँदैन राम सर।
अब यही तरिकाले यदि सरकार लुज भएर गएन, यदि हाम्रो जुन तरिकाको चाहिँ हामीले अहिले पाथिभरा जुन मुकुलुङ चाहिँ जुन तरिका रोक्ने खालको अभियान छ, जुन सरकार अलिकति
तपाईँ कस्तो खालको अभियन्ता हो? कहिले कहिले तल गएर तिन कुनेमा जङ्गलमा खुकुरी हान्नुहुन्छ, लात्ती हान्नुहुन्छ, के चेतना दिनु खोज्दै हुनुहुन्छ तपाईँले जनतालाई?
जङ्गल होइन, यहाँ सुन्नु, होइन, मेरो उद्देश्य के हो म भनिरहेको छु तपाईँलाई। मुकुलुङ सेफ मुकुलुङ रोक्नुपर्छ, नो केबल कार। विकास गर्ने तिम्रो चाहिँ त्यति साह्रो तिमीलाई विकास गर्नु रहर र तिमी जनताको सेवा गर्ने इच्छा छ भने तिमी पश्चिम जाऊ त, काली गण्डकी जाऊ, काली गण्डकीमा जाऊ, पश्चिम गएर त्यो तुइनमा झुन्डिराखेको जनतालाई जुत्ता त्यो स्कुल जाँदाखेरि तुइनमा झुन्डिराखेको गएर पुल बनाइदेऊ, बुझ्यौ? म त्यो तिमीलाई भन्न चाहन्छु। अनि अर्को कुरा सुन,
राम सरको रेसिपी भनेको त्यहाँको होइन, मेयर र चन्द्र ढकाललाई मात्रै।
यहाँ सुन्नु, चन्द्र ढकाल र म के भन्छ नि, यदि तिमी विकास गर्न चाहन्छौ, यदि सुविधा दिन चाहन्छौ भने पश्चिममा जाऊ। पश्चिममा कस्तो विकट छ, विद्यार्थीहरू तुइनमा झुन्डेर खोला, तिमी गएर त्यहाँ पुल बनाइदेऊ। अर्को कुरो के भने, अब तिमीलाई त्यति रहरै छ भने हामीलाई यहाँ राखिदेऊ, यहाँबाट के अरे सागरमाथा पुग्ने, धरानबाट सागरमाथासम्म पुग्ने एउटा केबल कार राखिदेऊ ल, म पनि जान्छु चढेर सागरमाथा सर र जाने केबल कार। तिमीले पाथिभरै देखेको छौ त बनाउने, त्यो मात्रै हो तिम्रो विकास। पश्चिममा चाहिँ त्यत्रो चाहिँ जनताहरू चाहिँ त्यस्तो चाहिँ बिजोग भएर चाहिँ घाँस दाउरा बोक्दाखेरि चाहिँ स्कुल जाँदाखेरि चाहिँ तपाईँको खचडहरूमा बोक्नु परिरहेको छ, त्यहाँ बाटो बनाइदेऊ। यहाँ सुन्नुहोस्, यदि केबल कार किन राख्ने त ल भन्नु त, पत्रकार बिन्दु भन्नु तपाईँलाई म एउटा केबल कार किन राख्ने ल भन्नु न, त्यहाँ किन राख्ने,
हजुर, मुकुलुङ बुढाबुढीहरू हिँडेर जानु सक्दैन अरे, बोक्दाखेरि हजारौँ हजारौँ धेरै लिनुहुन्छ अरे क्या।
के को लागि हो, के को लागि, ए सुविधाको लागि?
हजुर
यहाँ सुन्नु, म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने, चन्द्र ढकाल र अमिर मादेनले, काङ्ग्रेसको झोले अमिर मादेन भनेको आफ्नै भूमिमा टेकेर होइन, आफ्नै मान्छेलाई, अहिले भर्खर एउटा न्युजमा हेरेँ मैले होइन, म अमिर मादेनलाई यो तपाईँको टेलिभिजनबाट म के भन्न चाहन्छु भने, यो मिडियाबाट हाम्रा भाइ, हाम्रा दाजुभाइलाई चाहिँ 30 जनालाई चाहिँ तल्लो फेदीबाट चाहिँ अहिले पक्रेर चाहिँ तपाईँको हिरासतमा लिएको भन्ने यहाँ खबर आएको छ है।
हजुर,
बिना शर्त यदि रिहाई नगरे म अमिर मादेनलाई के चेतावनी दिन चाहन्छु भने, आफ्नो भूमिमा टेकेर होइन, के अरे काङ्ग्रेसको झोला बोकेर चाहिँ तिमीले चाहिँ 2 दिन चाहिँ त्यहाँनिर मेयर भएर चाहिँ तिमीले चाहिँ आज आफ्नो दम्बा जुन चाहिँ देखाउँदैछौ है, तर तिम्रो कार्यकाल सकेपछि तिमी कुन ठाउँमा हिँड्दा रहेछौ, कुन ठाउँमा बस्दछौ, कुन ठाउँमा तिम्रो जीवन चल्छ, यो मैले तिमीलाई थ्रेटन दिएको।
आन्दोलन होइन यो अस्ति तपाईँको नि सर, यो तपाईँभन्दा मोटो लिम्बू साथीको यो पाता छिन्निएको थियो, तपाईँ पनि त्यो ठाउँमा भने त्यही हुन्छ हालत, हामीलाई थाहा हुँदैन र कस्तो व्यक्तित्व छ भन त्यहाँ।
काठमाडौँ यहाँ सुन्नु न, छिनेको होइन, छिनेको नि अलिकति काटिएको छ, छिनेको होइन। आज काठमाडौँमा आन्दोलन भएको छ, हेर्नुहोस्, राजधानीमा आन्दोलन भएको छ, राजधानीमा आज यहाँ सुन्नु, मुगलुङको त काठमाडौँमा आन्दोलन भयो, दबाब दिइराखेको छ काठमाडौँमा होइन।
आन्दोलन त 2-3 वर्ष भइसक्यो, के गर आन्दोलनले, के गर आन्दोलनले, के गर आन्दोलन तपाईँहरूको आन्दोलनले?
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अब तपाईँको के छ भने ती ताप्लेजुङमा पनि भोलिबाट अझै कडा हुँदैछ। अब मान्छे पक्रिँदैछ, यहाँबाट धरानबाट पनि जाँदैछ, बिर्तामोडबाट जाँदैछ है, सबैतिरबाट जाँदैछ।
तपाईँहरू लिम्बु लिम्बु राम सर, तपाईँहरू लिम्बु लिम्बु झगडा गर्ने, लास्टमा बाहुनले जुदायो भन्ने, यो त मिल्दैन नि।
होइन,
आफूमा चेतना हुनुपर्छ पहिलो कुरा।
यहाँ सुन्नु न, मैले भन्थेँ त यो चाहिँ चेतनाको के त भन्दा नि, यहाँ चाहिँ हाम्रो मानसिकतामा के गरेको छ, यो हाम्रो मानसिकतामा त के गरेछ भन्दाखेरि दुई पक्ष राखेर जुदाउँदैछ क्या।
बुद्धि कहिले आउने तपाईँहरूको बुद्धि?
यी जुदाउने रणनीति के त भन्दाखेरि टाउको चाहिँ माथि बाहुनै छ। अनि त्यही कारणले मैले के भन्दैछु भने, यिनीहरूको मैले भने यिनीहरूको धारमा, यिनीहरूको भनाइमा, यिनीहरूको रणनीतिमा, यिनीहरूको तालमा ननाचौँ साथी हो।
मान्छेको त चेतना हुन्छ नि सर, वस्तुहरू जुदाउने एकअर्कामा।
यिनीहरू फटा हो। किन फटा हो भने त्यो यिनीहरू चाहिँ तपाईँको यिनीहरूलाई अब के त भन्दा 2007 साल, 7 सालको दिनहरू ल्याउनुपर्छ क्या यो देशमा।
तपाईँहरूले त सम्भवै छैन हौ, सम्भव छैन।
7 साल जस्तो ल्याउनु 2007 साल जस्तो अब होइन।
लिम्बू साथीहरूले जति नै फुर्ती नगरे पनि हुन्छ।
यहाँ सुन्नु, यो खालको राज्यले यही खालको तानाशाही गर्यो भने नि, सुन्नु न, यस्तै खालको तानाशाही तरिकाले सरकार प्रस्तुत भयो भने नि 2007 साल आउँ टाढो छैन, आउँछ, एकदम नजिकै छ।
2007 सालको तपाईँले मलाई सिकाइराख्नुपर्छ इतिहास। तपाईँहरूबाट त सम्भव छैन, सम्भव छैन राम सर, सम्भव छैन हैन।
यहाँ सुन्नु, सम्भव छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ अभियन्ता राम लिम्बू।
राम सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार नमस्कार हजुर।
आरामै हुनुहुन्छ? तपाईँलाई आज चाहिँ म अलिकति पाथिभारातिर जोड्न चाहन्छु।
पाथिभरा मुकुलुङ, पाथिभरा चाहिँ त्यो पछाडि हाम्रो चाहिँ किनभने यी सबै यो शासकीयहरूले चाहिँ डिजाइन गरेको नाम हो।
मुकुलुङ तपाईँहरूको
हामीले यसलाई पाथिभरा भन्नु हुँदैन। पाथिभरा चाहिँ अब हाम्रो चाहिँ मुकुलुङ हो क्या, यथार्थ नाम चाहिँ मुकुलुङ हो। मुकुलुङ चाहिँ नामाकरण दिएको हो। पाथिभरा चाहिँ त्यो पछिको शासकीयहरू यी चाहिँ यो चाहिँ राजनीतिक दलहरूले नाम चाहिँ राखेको एक।
राम सर अनि कुनै पनि त बुक हुँदी लेखिएको छैन नि त मुकुलुङमा भनेर पाथिभरै भनेर पढ्नुपर्छ त।
सुन्नु न, इतिहास अध्ययन गर्ने हो कि हामीले पाथिभरा भन्ने होइन, इतिहास अध्ययन गर्ने हो अनि व्याख्या गर्ने हो क्या। त्यो चाहिँ मुकुलुङ हो। त्यो मुकुलुङमा चाहिँ पहिलादेखि चाहिँ तपाईँको पहिलादेखि चाहिँ नाम चाहिँ मुकुलुङ हो, वास्तविक नाम चाहिँ मुकुलुङ हो क्या, हो मुकुलुङ।
हजुर, मुकुलुङ वास्तवमा भन्नुपर्दा त्यहाँ के भएको छ राम सर? अहिले पटक पटक अस्ति एउटा लिम्बुले अर्को लिम्बुलाई छर्लप्पै हुन्छ नि काँधै छिनिने गरी काटो र पनि खुले आम छोडिदियो भन्छ त्यहाँको जनताहरूले।
जनताहरूले भन्दा नि त्यहाँ यस्तो छ, यहाँ सुन्नुहोस्, एक पक्ष के छ त भन्दाखेरि अहिले जुन चाहिँ यो चाहिँ जुन राज्यमा चाहिँ जुन सरकार चलाइराखेको जुन एकदलीय चाहिँ जुन यो बहुदलीय व्यवस्था छ नि, एकदलीय नहुने बहुदलीय, जुन बहुदलीय व्यवस्थाले चाहिँ के गरेको छ त भन्दाखेरि एउटा मुकुलुङलाई चाहिँ तपाईँको अब नाम पनि पाथिभरा दिएर अहिले चाहिँ के छ भन्दाखेरि यो एउटा चाहिँ यो चन्द्र ढकाल भन्ने बाहुन छ जुन एउटा चाहिँ एउटा ब्राह्मण, यो चाहिँ एउटा व्यापारी, यो चाहिँ व्यापारीको यो चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नाइके हो क्या तपाईँको।
हजुर, ब्राह्मण।
यो चाहिँ के छ भन्दाखेरि अब चन्द्र ढकालले पर चन्द्रगिरी पनि बनाएको छ काठमाडौँमा पनि, अनि आएर चाहिँ अब फेरि चाहिँ के त भन्दाखेरि हाम्रो मुकुलुङमा आएर उसले गुराँसको राष्ट्रिय फुल काटेर चाहिँ तपाईँको चाहिँ अहिले जुन चाहिँ एउटा कमाइ खाने भाँडालाई चाहिँ त्यहाँ निर्माण गर्नु खोजिरहेछ।
हजुर
अनि त्यो कारणले चाहिँ त्यहाँ चाहिँ हाम्रो के त भन्दाखेरि त्यहाँ त हाम्रो रैथाने पहिलादेखि चाहिँ हाम्रा चाहिँ दाजुभाइहरू बसेका छन् त्यहाँनिर। त्यो चाहिँ जुन मुकुलुङमा पहिलाको हाम्रो रैथाने दाजुभाइहरू त्यहाँ भनेको के त भन्दाखेरि एउटा मुकुलुङ भन्ने ठाउँ चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ हाम्रा चाहिँ पहिलादेखि चाहिँ हाम्रो चाहिँ दाजुभाइहरू जुन चाहिँ राई लिम्बूहरूको पहिलादेखिको वासस्थान, त्यहाँ चाहिँ के गर त भन्दाखेरि अब त्यहाँ एउटा के भन्दाखेरि चाहिँ त्यहाँ एउटा नराम्रो खालको चाहिँ एउटा खालको चाहिँ एउटा व्यवसायको नाममा एउटा चाहिँ के अरे भक्तजनलाई चाहिँ एउटा सुविधा दिनेको नाममा चाहिँ एउटा त्यहाँ चाहिँ नराम्रो खालको चाहिँ एउटा विकृति ल्याउनु खोजिरहेको छ तपाईँको होइन, यो राज्यले मिलेर।
हजुर, केवल कार त राम्रै होला नि पर्यटकीय हिसाबले हेर्ने हो भने त राम सर, कि कस्तो लाग्छ तपाईँलाई?
सुन्नु न, म चाहिँ मेरो भनाइले के भन्छु भने त्यो मुकुलुङमा अहिले केबल कार नहुँदा फेरि आखिरी मुकुलुङ मुकुलुङै हो। यहाँ सुन्नुहोस्, यदि केबल कार किन राख्ने त ल भन्नु त पत्रकार बिन्दु भन्नु तपाईँलाई म एउटा केबल कार किन राख्ने ल भन्नु न, त्यहाँ किन राख्ने,
हजुर, मुकुलुङ बुढाबुढीहरू हिँडेर जानु सक्दैन अरे, बोक्दाखेरि हजारौँ हजारौँ धेरै लिनुहुन्छ अरे क्या।
के को लागि हो, के को लागि, ए सुविधाको लागि?
हजुर
यहाँ सुन्नु, म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने चन्द्र ढकाल र अमिर मादेनले, काङ्ग्रेसको झोले अमिर मादेन भनेको आफ्नै भूमिमा टेकेर होइन आफ्नै मान्छेलाई, अहिले भर्खर एउटा न्युजमा हेरेँ मैले होइन, म अमिर मादेनलाई यो तपाईँको टेलिभिजनबाट म के भन्न चाहन्छु भने यो मिडियाबाट हाम्रा भाइ हाम्रा दाजुभाइलाई चाहिँ 30 जनालाई चाहिँ तल्लो फेदीबाट चाहिँ अहिले पक्रेर चाहिँ तपाईँको हिरासतमा लिएको भन्ने यहाँ खबर आएको छ है।
हजुर,
बिना शर्त यदि रिहाई नगरे म अमिर मादनलाई के चेतावनी दिन चाहन्छु भने आफ्नो भूमिमा टेकेर होइन के अरे काङ्ग्रेसको झोला बोकेर चाहिँ तिमीले चाहिँ 2 दिन चाहिँ त्यहाँनिर मेयर भएर चाहिँ तिमीले चाहिँ आज आफ्नो दम्बा जुन चाहिँ देखाउँदैछौ है, तर तिम्रो कार्यकाल सकेपछि तिमी कुन ठाउँमा हिँड्दा रहेछौ, कुन ठाउँमा बस्दा रहेछौ, कुन ठाउँमा तिम्रो जीवन चल्छ, यो मैले तिमीलाई थ्रेटन दिएको। यदि
राम सरको विचारमा पाथिभारामा केवल कार बन्नुपर्छ भन्ने पक्षमा हो कि तपाईँ बन्नु पर्दैन भन्ने पक्षमा हो?
cable car no cable car, no cable car, cable car बन्नु हुँदैन। किन बन्नु हुँदैन भन्नुहोस् मलाई, किन बन्नु हुँदैन? हाम्रो मुकुलुङ भनेको नामै काफी छ, किनभने मुकुलुङमा आफ्नै खालको त्यहाँ चाहिँ के छ भन्दा शक्तिपीठ छ, आफ्नै खालको चाहिँ त्यहाँ चाहिँ एउटा के त भन्दाखेरि पहिलादेखि चाहिँ एउटा नाम चलेको, पहिलादेखि चाहिँ एउटा के किंवदन्ती आफ्नै कथा छ त्यहाँ। हामीलाई cable car no cable car, cable car चाहिँदैन हामीलाई।
तपाईँहरू एक थरी त फेरि लिम्बू भए पनि अनि त्यो हुन्छ नि चन्द्र ढकालको झोला बोकेर भिरेर हिँड्नु हुँदैछ र त्यहाँ केवल कार बनाउनु पर्छ भनेर।
हो अहिले तपाईँले हो होइन, तपाईँले एउटा एकदम सान्दर्भिक प्रश्न गर्नुभयो पत्रकारज्यू।
कहिलेसम्म झोला बोक्ने लिम्बूहरूले राजनीतिमा?
तपाईँले यो प्रश्न म तपाईँलाई उत्तर दिन्छु, किन भनेदेखि हाम्रा जुन व्यक्तिहरू छन् एक पक्षीय व्यक्ति जुन चाहिँ अहिले जुन चाहिँ रणनीति चाहिँ गरिरहेको छ चन्द्र ढकालले, हाम्रै व्यक्तिलाई चाहिँ एक पक्ष व्यक्तिलाई चाहिँ अलिकति केही रकम दिएर चाहिँ हामीलाई फुटको सङ्घारमा ल्याउने यो चन्द्र ढकाललाई म के चेतावनी दिन्छु भने जुन खालको चाहिँ हाम्रो दाजुभाइलाई फुटाएर चाहिँ होइन, जुन खालको लडाइँ पराउने जुन खालको एउटा तिम्रो चाहिँ एउटा नीति छ, जुन खालको कुटनीति छ, यो तुरुन्तै बन्द गरेर तिम्रो कुटनीति हामीले बुझेका छौँ है। भोलि त्यहाँनिर हाम्रै दाजुभाइ जुधाएर कुनै पनि घटना मानवीय क्षति अहिलेसम्म चाहिँ के छ भन्दाखेरि सामान्य एउटा घाइते मात्रै भएको अवस्था छ, अस्ति काटारबाट यहाँ मानवीय क्षति भयो भने यसको जिम्मा चाहिँ अमिर मादेन र चन्द्र ढकाल बाहुनले लिनुपर्छ।
राम सरले भनेअनुसार लिम्बूहरू, त्यहाँको लिम्बूहरू पैसामा बिकेको हो।
केही
तपाईँले अहिले भन्नु है प्रश्न भन्दिनँ, 3 करोड जनताले बुझ्ने शैलीमा अहिले तपाईँले भनिसक्नु भएको छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, दुई पक्ष यहाँ सुन्नुहोस्। त्यहाँ केही साथीभाइहरू चाहिँ, केही चाहिँ अब चन्द्र ढकालको पक्षमा चाहिँ केही चन्द्र ढकालले कुटनीति गरेर चाहिँ केही पैसा दिएर चाहिँ केही पक्षहरू चाहिँ त्यहाँनिर पाथिभरा हुनुपर्छ भन्ने पक्षमा चाहिँ केही चाहिँ किनिएको अवस्था त्यहाँनिर छ, त्यो बुझिन्छ जुन अस्ति घटनाले देखिन्छ। म के भन्न चाहन्छु भने अहिले हाम्रा चाहिँ जुन साथीहरूले चाहिँ जुन मुद्दा उठाउनु भएको छ, जुन चाहिँ अहिले हाम्रो चाहिँ के छ त भन्दाखेरि अब हाम्रो जुन एजेन्डा छ यो एजेन्डामा चाहिँ अहिले एउटै चाहिँ धार भएर जानु पर्यो। जुन चाहिँ फुटको सङ्घर्षमा छौँ हामी विभिन्न खालको अहिले चाहिँ एउटा जस पहिचानवादी एउटा पार्टी खोलेर बसेका जति पनि मित्र हुनुहुन्छ, अब हामी एक भएर चाहिँ यो मुगलुङलाई बचाउनुमा चाहिँ लाग्नुपर्छ भन्ने म आग्रह गर्छु।
तपाईँ राम सर जहिले पनि पहिचानवादी पहिचानवादी नभन्नु न, के सानो झिना मसिना कुरा लिएर हिँड्नुहुन्छ मिडियामा। बरु देशको प्रधानमन्त्री कहिले बन्ने भनेर लिम्बूहरूले सोच्नुपर्छ। अब
सुन्नु न, म अहिले के भन्दैछु, अहिलेको के भन्दैछु भने अहिलेको हालको घटना, अहिले जुन चाहिँ घटना चाहिँ अहिले के बाहिर आएको घटना छ, अहिले जुन हालमा चाहिँ चलिरहेको घटना चाहिँ जुन अहिले मुकुलुङको विषयमा चाहिँ अहिले चाहिँ जुन चाहिँ अहिले चाहिँ मारामारको सङ्घर्ष चलिरहेको छ त्यहाँ अहिले के त भन्दाखेरि अहिले 30 जना युवाहरू चाहिँ हाम्रो तल फेदीबाट पक्रेर चाहिँ अहिले गिरफ्तार गरिरहेको अवस्था छ।
भोट कसलाई लाउँदै हुनुहुन्छ? भोट ती पार्टीका साथीहरूलाई त लाउनु भएको छ।
यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, म पार्टीको साथलाई कसैलाई भोट पनि लगाएको छुइनँ। म यो काङ्ग्रेस एमाले माओवादीलाई होइन मैले सधैँको लागि मेरो टोलबाट नि अब मैले बाइबास गरिसकेको, एकदम लखेटिसकेको। म अब यिनीहरूको पछि पनि लाग्ने होइन, यिनीहरूको पछि हिँड्ने, यिनीहरूको कुरा विश्वासै नगर्ने। र म अरू साथीहरूलाई पनि के भन्छु भने जुन चाहिँ मुकुलुङमा अहिले जुन अवस्था चाहिँ देखिएको छ, त्यहाँको चाहिँ जुन अहिलेको त्यहाँको चाहिँ जुन चाहिँ लडाइँको अवस्था देखिएको छ, जुन चाहिँ अहिले दुई पक्ष चाहिँ लडाइँ गर्न भइरहेको छ हाम्रै दाजुभाइहरू, यी दाजुभाइलाई चाहिँ म के भन्न चाहन्छु भने यी चन्द्र ढकाल, यो अमिर मादेन भनेको त तपाईँको एउटा के त भन्दाखेरि यो त पार्टीको झोले हो नि त, यो त मेयर त हो।
भोट त तपाईँहरूले नै जिताउनु भयो नि त,
हो, त्यो चाहिँ हाम्रो कमजोरी भएको छ, त्यो चाहिँ हाम्रो कमजोरी हो।
भोट दिएर।
अमिर मादेनले अहिले कस्तो खालको चाहिँ अभिव्यक्ति दिएछ बिहान भने म गोली हान्छु, गोली ठोकेर पनि मैले चाहिँ के अरे म चाहिँ केबल कार निर्माण गर्छु भनेर चाहिँ जुन खालको चाहिँ एउटा अभिव्यक्ति दिएको छ त्यो यहाँ सुन्नु न, यहाँ त्यो विकास होइन।
त्यो त विकासको लागि भन्नु होला, विकासको लागि।
यहाँ सुन्नुहोस्, कसैले गोली ठोकेर कसैले गोली, यहाँ सुन्नुहोस् एउटा कुरो म तपाईँलाई के भन्छु भने हामी जनताले के अरे सशस्त्र प्रहरीलाई हाम्रै करबाट उसको परिवार पाल्ने, ऊ बाँच्ने, अनि हाम्रै करबाट हात हतियार किन्ने, अनि आएर चाहिँ हामीलाई पनि दमन गर्ने राज्यले, त्यो मिल्छ भन्नु त? आज हाम्रो 30 जना युवालाई तल धारबाट पक्रेर चाहिँ तपाईँ गिरफ्तार गर्ने रहेछ, मानव अधिकार कहाँ गयो त? कहाँ हेर्छ भन्नु
दुई तिहाईको दम्ब देखाएको होला नि त केपी ओलीको सरकारले।
त्यो गर्न मिल्छ? म यो भन्न चाहन्छु यदि होइन भने चन्द्र ढकाल र अमिर मादेन, म त्यो पार्टीको झोलेलाई म यहाँबाट चेतावनी दिन चाहन्छु है, 5 वर्ष तिम्रो सकेपछि तिमी कुन जमिनमा टेकेर हिँड्दो रहेछौ, यो तिम्रो लागि चेतावनी हो, हो।
राम सर तपाईँ यहाँ मिडियामा अलिक सभ्य भएर बोल्नु न, यो हुन्छ नि। अब
सभ्य भएर होइन, यहाँ सुन्नुहोस्, सरकारको जुन तरिकाको जुन खालको एउटा
तपाईँको दम छ, दम छ यहाँ टेबल हाने जस्तो पाथिभरामा गएर उफ्रिने दम छ,
किन पार्टीबाट अब हामी केही दिनपछि त्यही खालको सरकारले दम्बा गऱ्यो भने नि, यहाँ सुन्नुहोस्, हामी हतियार पनि उठाउँछौँ, यो कुरा पक्का हो। अहिले मैले यहाँबाट चेतावनी दिएको छु, अहिले मैले चेतावनी दिएको छु।
बोले जस्तो हुँदैन राम सर।
अब यही तरिकाले सरकारले यदि सरकार लुज भएर गएन, यदि हाम्रो जुन तरिकाको चाहिँ हामीले अहिले पाथिभरा जुन मुगलुङ चाहिँ जुन तरिका रोक्ने खालको अभियान छ, जुन सरकार अलिकति
तपाईँ कस्तो खालको अभियन्ता हो? कहिले कहिले तल गएर तिन कुनेमा जङ्गलमा खुकुरी हान्नुहुन्छ, लात्ती हान्नुहुन्छ, के चेतना दिनु खोज्दै हुनुहुन्छ तपाईँले जनतालाई?
जङ्गल होइन, होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन, मेरो उद्देश्य के हो म भनिरहेको छु तपाईँलाई, मुगलुङ सेफ मुगलुङ रोक्नुपर्छ, नो केबल कार, मुगलुङ बचाउने हो,
तपाईँहरूको यस्तो दिमाग भयो त त्यहाँबाट जहिले पनि सांसद तपाईँहरूले जितिहाल्नुहुन्थ्यो नि, कसलाई जिताएर पठाउँदै हुनुहुन्छ?
बुझ्नु भएन? तपाईँ त्यसरी बुझ्नुहोस् न, बुझ्नु न। यहाँ सुन्नुहोस्, अमिर मादेन छ नेपाली काङ्ग्रेसबाट, अहिले मेयर है, मेयरले बिहान अभिव्यक्ति दिएको छ होइन, गोली हान्छु भनेर, गोली हानेर पनि म निर्माण गर्छु भनेर चाहिँ यदि
मेयरको मात्रै कुरा नगर्नु, सांसद कसलाई जिताउनु भएको छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब म तपाईँलाई के भन्छु, अब अहिले जुन तरिकाले यहाँ सुन्नु, जुन तरिकाले चाहिँ हामीलाई चाहिँ जुन तरिकाले चाहिँ अहिले चाहिँ त्यहाँको हाम्रो चाहिँ अमिर मादेनले जुन तरिकाले धोका दिएको छ ताप्लेजुङवासीलाई, जुन खालको अभिव्यक्ति दिएको छ गोली हानेर पनि म गर्छु भनेर, मैले के भनिरहेको छु भने यदि जबरजस्ती गरेर आज 30 जना युवा तल्लो धारबाट पक्रिएको छ, गिरफ्तार गरेर चाहिँ सशस्त्र क्याम्पमा राखेको छ भन्ने कुरा सुन्दैछु होइन।
तपाईँहरू बुद्धि बिनाको लिम्बू झोला मात्रै बोक्ने हो क्या, झोला मात्रै बोक्ने। लिम्बू साथीहरूले राजनीति जिन्दगीमा बुझ्दैन।
तिमीले जहिले जतिसम्म यसरी मान्छे गिरफ्तार गर्दै पक्रेर यसरी चाहिँ गऱ्यो भने अब तिमीले युद्धको लागि चाहिँ निम्तो दिएको भने चाहिँ बुझ्छु क्या म। अब ताप्लेजुङमा यहाँ सुन्नु
राम सर त्यहाँ विकास गरिरहँदाखेरि तपाईँहरूले होइन हुन्छ नि, अब त्यहाँनिर अभद्र व्यवहार गरेपछि आन्दोलन गरेपछि त पक्री त हाल्छ सरकारले।
सुन्नु न, सुन्नु न, यहाँ सुन्नु, अमिर महाजन र चन्द्र ढकाल बाहुनलाई म के भन्छु भने नि, यदि तिमीलाई विकास चाहिन्छ, यदि तिमी विकास गर्ने तिम्रो मानसिकता, यदि विकास गर्ने तिम्रो चाहिँ त्यति साह्रो तिमीलाई विकास गर्नु रहर र तिमी जनताको सेवा गर्ने इच्छा छ भने तिमी पश्चिम जाऊ त, काली गण्डकी जाऊ, काली गण्डकीमा जाऊ, पश्चिम गएर त्यो तुइनमा झुन्डिराखेको जनतालाई जुत्ता त्यो स्कुल जाँदाखेरि तुइनमा झुन्डिराखेको गएर पुल बनाइदेऊ, बुझ्यौ? म त्यो तिमीलाई भन्न चाहन्छु। अनि अर्को कुरा सुन,
राम सरको रेसिपी भनेको त्यहाँको होइन, मेयर र चन्द्र ढकाललाई मात्रै।
यहाँ सुन्नु, चन्द्र ढकाल र म के भन्छ नि, यदि तिमी विकास गर्न चाहन्छौ, यदि सुविधा दिन चाहन्छौ भने पश्चिममा जाऊ। पश्चिममा कस्तो विकट छ, विद्यार्थीहरू तुइनमा झुन्डेर खोला, तिमी गएर त्यहाँ पुल बनाइदेऊ। अर्को कुरो के भने अब तिमीलाई त्यति रहरै छ भने हामीलाई यहाँ राखिदेऊ, यहाँबाट के अरे सागरमाथा पुग्ने, धरानबाट सागरमाथासम्म पुग्ने एउटा केबल कार राखिदेऊ ल, म पनि जान्छु चढेर सागरमाथा सर जाने केबल कार। तिमीले पाथी भरै देखेको छौ त बनाउने, त्यो मात्रै हो तिम्रो विकास? पश्चिममा चाहिँ त्यत्रो चाहिँ जनताहरू चाहिँ त्यस्तो चाहिँ बिजोग भएर चाहिँ घाँस दाउरा बोक्दाखेरि चाहिँ स्कुल जाँदाखेरि चाहिँ तपाईँको खचडहरूमा बोक्नु परिरहेको छ, त्यहाँ बाटो बनाइदेऊ तिम्रो पैसाले। अनि त्यस पछाडि म चन्द्र ढकाल र अमिर महाजनको पछि लाग्छु ल, त्यति हो भने सोच।
राम सरले भनेअनुसार त्यहाँनिर राजनीति हस्तक्षेप भएको हो।
एकदम ठुलो रणनीति छ, पैसा कमाउने मेलो गरिराखेको छ। त्यहाँ एउटा केटाकेटीको डेटिङ स्पोट हुन्छ, त्यहाँ जब केबल कार रिनोभेट हुने बित्तिकै त्यहाँ एउटा के हुन्छ, त्यहाँ ठुलो विकृति हुन्छ, त्यहाँको के अरे हाम्रो मुकुलुङको भगवान्ले मान्दैन त्यहाँ मान्छे पक्का।
तपाईँहरूले जिताएर पठाउनु भएको त्यहाँको सांसदलाई के भन्न चाहनुहुन्छ, के चेतावनी दिन चाहनुहुन्छ योगेश भट्टराईलाई?
मैले भनिसकेको योगेश भट्टराई त नि ताप्लेजुङबाट नि ऊ त पुरै बाइसिकल भइसकेको मान्छे हो, पुरै भइसक्यो।
के बहिष्कार हो? पटक पटक तपाईँहरूले जिताएर पठाउनुहुन्छ होइन?
अब बाइसिकल भयो, यो पटकदेखि ऊ बाइसिकल भइसक्यो। किनभने हिजो नो कोसी भन्दा पनि कोसीको नाममा पनि उसले धेरै उयो दमन गर्यो नि त होइन, योगेश भट्टराईले दमन गर्यो नि त नो कोसी होइन, त्यो कुरा हो नि त
तपाईँहरू पैसामा, मासुमा, बिहारमा बिक्ने होइन, त्यहाँबाट भोट पटक पटक।
हो। यहाँ सुन्नु, म त्यो हो, त्यही कारणले म के भन्न चाहन्छु भने अमिर महाजन र चन्द्र ढकाल एउटा के त भन्दाखेरि यो चाहिँ कमर्सियल माफिया हो। चन्द्र ढकाल भनेको व्यापारी माफिया हो, यो मान्छे माफिया हो। उसको उद्देश्य भनेको पैसा कमाउने मात्रै। अनि ग्लोबल आइएमई यो मान्छेको जति पनि ग्लोबल आइएममा कसैले खाता खोलेछ भने कृपया खाता बन्द गरिदिनु। अब हामी ग्लोबल आइएमई पनि यही तरिकाले प्रस्तुत भयो भने हामी बन्द गर्छौँ। ग्लोबल आइएमई पनि चाबी लाउँछौँ, धरानबाटै सुरु गर्दैछौँ चाबी लाउनु। ग्लोबल आइएम नेपाल अधिराज्यभरिको चाबी लाउने अभियान सुरु हुन्छ अब हाम्रो केही।
राम सर तपाईँ के साह्रो भुकेको हो, के साह्रो भुकेको? अघि त एउटा लिम्बुले अर्को लिम्बू पैसामा बिक्यो भनेर तपाईँले आफूले आफूमाथि प्रश्न उठाइराख्नु भएको छ।
अब सुन्नु न, यहाँ हाम्रो के त भन्दाखेरि नि, यहाँ चाहिँ अहिले के त भन्दाखेरि हामीले जुट्ने अवस्था आएको छ क्या मुकुलुङ बचाउनुको लागि। अहिले जुन जति पनि विभाजन भएको छौँ नि, हामी विभाजित भएको छौँ नि, फुटेको छौँ नि, अब हामी एउटै सङ्घारमा आउँदैछौँ क्या यो लडाइँको लागि। अब त मुकुलुङ बचाउनु पर्ने हुन्छ हामीले त, हाम्रो अस्तित्व त सिधाउने भयो त बाहुनहरूले टेकेर त्यहाँनिर त। त्यहाँ त अब गुराँस काट्ने भयो, त्यहाँ खन्ने भयो, कति त्यहाँको दाजुभाइलाई विस्थापित गराउने भयो, त्यहाँ वर्षौँदेखि बसेको त्यहाँ त अब यिनीहरूले त विस्थापित गरेर हटाउने भयो होइन। हो, त्यसको विरुद्धमा चाहिँ अहिले विभिन्न चाहिँ अहिले हाम्रो चाहिँ दाजुभाइहरूले चाहिँ जुन हाम्रो वर्गका साथीहरूले चाहिँ पार्टी खोलेर जुन विभाजित भएको, अब हामी एक भएर जाँदैछौँ, यो पक्का कुरा हो।
राम सर त्यहाँ त सडक पनि त एकदमै राम्रो छैन नि त, गाह्रो छ। म पनि दुई चारचोटि गएको छु मुकुलुङ, त्यो सडक किन बनेन?
म तपाईँलाई एउटा कुरो भनिदिउँ, सुन्नु न, तपाईँलाई म एउटा कुरो भनिदिउँ। केदारनाथ जानुभएको नि इन्डिया, केदारनाथ हेर्नु त, एउटा धार्मिक स्थल हो।
हजुर
धार्मिक स्थल आफैमा राम्रो छ त्यो धार्मिक स्थल, किनभने केदारनाथ खै त मान्छे बोकेर लान्छ त केदारनाथ, आफैमा ठिक छ त क्या
मैले भन्नु खोजेको तल्लो फेदीसम्म त गाडी जाने ठाउँमा त बाटो त बनाउनु पर्यो नि त, सम्भवै छैन बाइकहरू जानुको लागि।
होइन। तल्लो फेरि छ, सुन्नु न, तल्लो फेरिसम्म बाटो बन्छ, बिस्तारै बन्दैछ, आउँदैछ, खोलिँदैछ।
10 वर्ष 20 वर्ष अघि त्यस्तो थियो, अहिले पनि त्यस्तै छ त।
तर मैले अहिले मुकुलुङको बारेमा बोल्नुपर्दा चाहिँ के भन्छु भने केबल कार चाहिँ बिल्कुल हुँदै हुँदैन त्यहाँ। किन केबल कार हुँदैन भने केबल कार भने कमाउने बाटो भइहाल्यो डाकाहरूको होइन। यो कमर्सियल माफिया हो, यो मान्छे व्यापारी माफिया हो चन्द्र ढकाल होइन। किन भनेदेखि चन्द्र ढकालको पर चन्द्रगिरीमा छ काठमाडौँ होइन। म चाहिँ के भन्न चाहन्छु भने चन्द्र ढकालको यदि मैले अघि पनि भने, यदि जनताको सेवा गर्न र यदि उसको नियत हो र यदि गर्छ भने उसले पश्चिममा गएर पुल बनाइदियो, जहाँ जहाँ दुःख पाएको छ होइन।
हजुर राम सर मैले भने त तपाईँहरूलाई त्यहाँनिर केवल कारको आवश्यकता छैन भने किन तपाईँहरू त्यहाँ लिम्बु लिम्बु दाजुभाइ काटाकाट गर्नुहुन्छ? दम्ब छ भने सिंहदरबार घेर्ने हैसियत छ?
सिंहदरबार हामीलाई घेर्ने होइन, एकदम नो केबल कार, केबल कार चाहिँ नदिने होइन, होइन, केबल कार चाहिँ नदिने हो, केबल कार रोक्ने हो।
किन त्यहाँ आन्दोलन गरेर जनता जनता बिच काटाकाट गर्नु? केवल कार बनाउने मन छैन भनेर ज्ञापन पत्र बुझाउनु जाँदा हुँदैन सिंहदरबारमा?
होइन केबल होइन, सिंहदरबार किन दम हामीले त रोकिरहेको छ।
दम्ब हुनु पर्यो नि तपाईँको दम्ब।
केबल कार त एकदम हुँदै हुँदैन। अब तपाईँको के छ भन्दा ताप्लेजुङ भोलितिर बन्द होला होइन, ताप्लेजुङ बन्दको आह्वान गरिएको छ, हडतालको आह्वान छ होइन।
तपाईँ यहाँ मिडियामा बोले जस्तो हुँदैन नि, ताप्लेजुङ जाने हैसियत हिम्मत दम छ?
होइन ताप्लेजुङ हामी जाँदैछौँ त, अब भोलि पर्सितिर हामी मिलाउँदैछौँ यहाँ, अब मिलाउँदैछौँ।
मुखले त गइहाल्नुहुन्छ नि।
अब हामी गएर पनि त्यो अन्धस्पटमा गएर पनि अब कुन तरिकाले चाहिँ मुगलुङ चाहिँ बचाउने नै हो।
तपाईँ यहाँ भानुचोकमा धरनामा त मुटु कमाउँदै कमाउँदै बोल्ने मान्छे कसरी जानु सक्नुहुन्छ ताप्लेजुङ जस्तो ठाउँमा?
होइन धरना हाम्रो धरना पनि हुँदैछ, अब भोलि पनि धरना छ होइन हाम्रो, त्यहाँबाट फेरि पर्सि पनि हुन्छ, अब मुगलुङको बारे पनि हुन्छ। हामी सबैलाई समेटेर लाँदैछौँ, किनभने नो केबल कार उद्देश्य त्यही हो।
अरू त त्यहाँ झगडा गर्दैन त, लिम्बूको छोरा लिम्बू नै किन काट्छ?
होइन लिम्बूको छोरा मैले भने त यहाँ रणनीति कुटनीति छ क्या, यहाँ गर्न लाउने चाहिँ के त टाउके भन्दाखेरि चाहिँ माथि बाहुन छ, बाहुनले चाहिँ एकपट्टि चाहिँ टाउको टोपी लगाइदिएछ अनि भिड भन्छु पैसा दिन्छु भनेर उचालेर चाहिँ तपाईँको के त रणाभुलामा पारिराखेको छ क्या तपाईँको रणाभुलामा।
के बाहुन भन्नुहुन्छ?
अब यसको हो रणभुला भइरहेको छ क्या अहिले।
भोटै उहाँहरूलाई दिनुहुन्छ तपाईँहरू, किन जातीयताको कुरा गर्ने? तपाईँहरूको दिमाग खुलेको छ कहिले राजनीतिमा?
अहिले के त भन्दाखेरि यहाँ सुन्नु न, हाम्रो सबैभन्दा कमजोरी अहिले जति पनि साथीहरू छन् नि अहिले जुन चाहिँ मादेन भयो नेपाली काङ्ग्रेसबाट जुन मेयर छ होइन, किन भनेदेखि एउटा कुरो के त भन्दाखेरि आज मेयरले नै त्यही ठाउँमा चाहिँ ताप्लेजुङमा चाहिँ एउटा दुःखको कुरो के छ भन्दाखेरि म गोली हानेर पनि राख्छु भनेर उसलाई चाहिँ यत्रो दम्बा छ भनेपछि अब यस्तो चाहिँ मानसिक बोकेको मान्छे सुन्नु न, मैले अघि भने त विकासको नाम ताप्लेजुङमा त विकट हो र भन्नु न, मन्दिरमा ताप्लेजुङमा त विकट हो ठाउँ भन्नु त, पश्चिम महाकाली कस्तो भएको छ भन्नु त, कस्तो बिजोग छ, दार्चुला जिल्लाहरू कस्तो भएको छ हेर्नु, दार्चुला हेर्नु त तपाईँ तुइनमा झुन्डेर जानुपर्छ।
सत्ता पावर थाहा छ तपाईँहरूलाई? हजुर, विकासको लागि होला नि त।
म चाहिँ अहिले के भन्न चाहन्छु भने त्यो एउटा विकासको नाममा चाहिँ एउटा के त भन्दाखेरि त्यहाँ चाहिँ कमर्सियल माफियाहरू छिरहेको छ। त्यहाँको त चन्द्र ढकाल त एउटा डरलाग्दो कमर्सियल माफिया हो। चन्द्र ढकालले अहिलेसम्म जनताको लागि चाहिँ कहाँ चाहिँ राम्रो काम गर्यो, कहाँ चाहिँ विकास गर्यो, कुन चाहिँ जनतालाई घर बनाएर, कुन चाहिँ त्यो चाहिँ मलाई भन्नु न, भन्नु न
तपाईँ माफिया माफिया भन्दै गर्नुहुन्छ, तर माफिया भए कसरी झगडा गर्थ्यो होला?
तपाईँ त्यो भन्नु क्या मलाई। यी सबै नेपालमा जुन जुन जुनै पनि एउटा व्यापारको जुन चाहिँ नाम लिएर आउँछ होइन, जुन चाहिँ के त, तर यिनीहरूले सबै आफ्नै मात्रै भुँडी भर्नको लागि मात्रै गर्ने हो। यदि म अझै पनि भन्दैछु त होइन, तिमीले त्यो त्यहाँ गर्ने खर्च जुन चाहिँ विकास गर्ने खर्च चाहिँ पश्चिम बनाइदेऊ नि त, पुल बनाइदेऊ न। दार्चुला जिल्लामा कति बिजोगले खोला तरिरहेको छ, त्यहाँ तुइनमा झुन्डेर गइरहेको छ स्कुल, स्कुलमा विद्यार्थीहरू तुइनमा झुन्डेर जान्छ, त्यहाँ के अरे केही सामानहरू लिँदा तुइनमा झुन्डेर, ग्यास पनि तुइनमा झुन्डेर लाँदैछ भनेर त्यहाँ बनाइदियो पुल। तिमीलाई म एकदम धन्यवाद दिन्छु, अल thanks म भन्छु।
राम सर, मैले नबुझेको नि, ताप्लेजुङमा राई पनि धेरै हुनुहुन्छ अब होइन, ब्राह्मण समुदायको पनि धेरै हुनुहुन्छ, तर लिम्बूको छोराले लिम्बू नै काट्छ, किन चेतनाको अभाव भन्ने प्रश्न पनि उठ्छ।
हो म भन्दैछु त तपाईँलाई, मैले यो भन्दैछु त तपाईँलाई के त भन्दाखेरि यहाँ चाहिँ के त भन्दाखेरि एकजना चाहिँ चन्द्र ढकाल भन्ने जुन बाहुन र एकजना हाम्रो मादेन चाहिँ के त भन्दाखेरि त्यो चाहिँ हाम्रो अमिर मादेनले चाहिँ के गरेछ त भन्दाखेरि एक पक्ष दुई पक्ष बनाइदिएको छ, फुटाइदिएको छ लिम्बूलाई।
अरूले पनि पैसामा बिक्तो होला त।
त्यो एउटा दह्रो कुटनीति छ, तर त्यो कुटनीति एक पक्ष लिम्बूले चाहिँ नबुझेर चाहिँ आज आएर चाहिँ हामीलाई चाहिँ यस्तो खालको चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि एउटा रणभुलमा पारिरहेको छ तपाईँको, एउटा चाहिँ यस्तो चाहिँ खालको चाहिँ एउटा मानसिकता बनाइदिएको छ, त्यहाँ हुनुपर्छ भन्ने एउटा लिम्बूलाई बनाइदियो एक पक्ष, अर्को पक्ष लिम्बूलाई चाहिँ जुदाउने पक्ष। अब यो विषयमा चाहिँ म उहाँहरूलाई के भन्छु भने जुन हुनै पर्छ भने चाहिँ जुन तपाईँहरूले जुन मानसिकता लिनु त्यो हुनु हुँदैन। किन हुनु हुँदैन भने त्यो हुनु भने हाम्रो मुगलुङको अस्तित्व सकिन्छ, यिनीहरूले सक्याउँछ। त्यसै कारणले यसको चाहिँ घोर विरोध गरौँ हामी सबै मिलेर भने चाहिँ
तपाईँहरू मिल्ने सम्भावना छ त लिम्बु लिम्बु त्यहाँ?
सम्भावना होइन। काठमाडौँमा आजको आन्दोलन हेर्नुभयो तपाईँ, हेरेर बोल्नुहोस् न।
सर आन्दोलन होइन, यो अस्ति तपाईँको नि सर, यो तपाईँभन्दा मोटो लिम्बू साथीको यो पाता छिन्निएको थियो, तपाईँ पनि त्यो ठाउँमा भने त्यही हुन्छ हालत।
काठमाडौँ यहाँ सुन्नु न, छिनेको होइन, छिनेको नि अलिकति काटिएको छ, छिनेको होइन।
हामीलाई थाहा हुँदैन र कस्तो व्यक्तित्व छ भन त्यहाँ।
आज काठमाडौँमा आन्दोलन भएको छ हेर्नुहोस्, राजधानीमा आन्दोलन हुन्छ, राजधानीमा आज यहाँ सुन्नु, मुगलुङको बारेमा काठमाडौँमा आन्दोलन भयो, दबाब दिइराखेको छ काठमाडौँमा होइन।
आन्दोलन त 2-3 वर्ष भइसक्यो नि, के गर आन्दोलनले, के गर आन्दोलनले, के गर आन्दोलन तपाईँहरूको आन्दोलनले?
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अब तपाईँको के छ भनेदेखि ताप्लेजुङमा पनि भोलिबाट अझै कडा हुँदैछ। अब मान्छे पक्रिँदैछ, यहाँबाट धरानबाट पनि जाँदैछ, बिर्तामोडबाट जाँदैछ है, सबैतिरबाट जाँदैछ।
तपाईँहरू लिम्बु लिम्बु राम सर, तपाईँहरू लिम्बु लिम्बु झगडा गर्ने, लास्टमा बाहुनले जुदायो भन्ने, यो त मिल्दैन नि।
होइन होइन,
आफूमा चेतना हुनुपर्छ पहिलो कुरा।
यहाँ सुन्नु न, मैले भन्थेँ त यो चाहिँ चेतनाको के त भन्दाखेरि यहाँ चाहिँ हाम्रो मानसिकतामा के गरेको छ, यो हाम्रो मानसिकतामा त के गरेछ भन्दाखेरि दुई पक्ष राखेर जुदाउँदैछ क्या।
बुद्धि कहिले आउने तपाईँहरूको बुद्धि?
यी जुदाउने रणनीति के त भन्दाखेरि टाउको चाहिँ माथि बाहुनै छ। अनि त्यही कारणले मैले के भन्दैछु भने यिनीहरूको मैले भने मैले यिनीहरूको धारमा, यिनीहरूको भनाइमा, यिनीहरूको रणनीतिमा, यिनीहरूको तालमा ननाचौँ साथी हो।
मान्छेको त चेतना हुन्छ नि सर, वस्तुहरू जुदाउने एकअर्कामा।
यिनीहरू फटा हो, किन फटाहा हो भने त्यो यिनीहरू चाहिँ तपाईँको यिनीहरूलाई अब के त भन्दा 2007 साल 7 सालको जस्तो दिनहरू ल्याउनुपर्छ क्या यो देशमा।
तपाईँहरूले त सम्भवै छैन हौ, सम्भव छैन।
7 साल जस्तो ल्याउनु 2007 साल जस्तो अब होइन।
लिम्बू साथीहरूले जति नै फुर्ती नगरे पनि हुन्छ।
यहाँ सुन्नु, यो खालको राज्यले यही खालको तानाशाही गर्यो भने नि, सुन्नु न, यस्तै खालको तानाशाही तरिकाले सरकार प्रस्तुत भयो भने नि 2007 साल आउनु टाढो छैन, आउँछ एकदम नजिकै छ।
2007 सालको तपाईँले मलाई सिकाइराख्नुपर्छ इतिहास। तपाईँहरूबाट त सम्भव छैन, सम्भव छैन राम सर, सम्भव छैन,
यहाँ सुन्नु, सम्भव छ। यहाँ सुन्नु, 2007 सालको ल्याउनु सम्भव छ। यस्तो तरिकाले तानाशाही, जनतालाई यस्तै खालको तानाशाही गर्दै गएर यही तरिकाले चाहिँ सरकार प्रस्तुत भएर सरकार सुध्रेन भने चाहिँ यो चाहिँ तपाईँको 100% चाहिँ तपाईँको 2007 सालको आन्दोलन हुन्छ यहाँ एकदम।
त्यो सम्भवै छैन। त्यो तपाईँहरूबाट मैले देखेको छुइनँ अहिलेसम्म, सम्भवै छैन राम सर।
तपाईँहरू बुझ्नुहोस्,
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
यो एकदम कन्फर्म छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ लिम्बू साथीहरूलाई?
अब म होइन, मैले त भनिसकेँ त, म ताप्ले विशेष चाहिँ म ताप्लेजुङवासी जुन चाहिँ एउटा चाहिँ जुन चाहिँ केबल कार राख्नुपर्छ, निर्माण हुनैपर्छ भनेर जुन खालको चाहिँ तपाईँ एउटा मानसिकता लिएर गइराख्नु भएको छ, जुन एक पक्षतिर चाहिँ जुन तरिकाले चन्द्र ढकालको पक्ष र हाम्रो अमिर मादेनको पक्ष लिएर चाहिँ बनाउनुपर्छ भनेर तपाईँ लाग्नु भएको छ नि, तपाईँले के बुझ्नुहोस् भने मुगलुङ भनेको इतिहासदेखि चाहिँ तपाईँको नाम रहे मुगलुङ, हामी चाहिँ वर्षौँदेखि त्यहाँनिर बसेर हामी एक किसिमको त्यहाँ हामी रैथाने एउटा चाहिँ हाम्रो चाहिँ एउटा समूह छ।
लिम्बू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ के त भन्दाखेरि अहिले चाहिँ तपाईँले कसरी बुझ्नु भने तपाईँलाई दुई चार पैसा दियो होला, तपाईँले दुई चार पैसा लिनुभयो होला, अस्तित्व नबेचौँ पैसामा, म त्यो भन्न चाहन्छु। त्यो हाम्रो एउटा अस्तित्व।
पैसा खाने चाहिँ को प्रश्न बताइदिनु त?
पैसा खाने त त्यहाँ दुई पक्षमा एक पक्षले त पक्कै पैसा लिएरै उफ्रिएको छ, पैसा नलिए त अब के अरे चन्द्र ढकालले पैसा नलिए त पक्का पनि उफ्रेन होला, त्यसै त उफ्रेन।
लिम्बू समुदाय पैसामा बिक्छ र?
त्यो त तपाईँको अब के त भन्दाखेरि त्यो चाहिँ रणनीति, एउटा रणनीति चाहिँ
कस्तो रणनीति भन्दै हुनुहुन्छ तपाईँले पहिलोचोटि?
कुटनीति खेलिरहेछ।
कस्तो कुटनीति
त्यो चाहिँ के त भन्दाखेरि चन्द्र ढकाल बाहुनले चाहिँ पुरा खेलाइरहेछ कुटनीति। त्यहाँ चाहिँ लिम्बू एउटा लिम्बूलाई जुधाउने, एउटा अब जुधाउ यिनीहरूलाई, जुधाए पनि एउटा फटाउनुपर्छ भन्ने खालको चाहिँ एक पक्षको चाहिँ त्यो। अब तपाईँलाई मैले भनिहालेँ त, मैले भन्न त अमिर मादेन चाहिँ अनि ऊ नेपाली काङ्ग्रेसको होइन त मेयर, ऊ गतिलो मान्छे हो। आफ्नो जमिनमा टेकेर म गोली हानेर राख्छु भने यो मान्छे बिक्री भएको मान्छे होइन त, यो त पार्टीले किनेको मान्छे हो नि त काङ्ग्रेसबाट, होइन?
विकासको लागि होला?
म अझै भन्दैछु, विकासको नाममा नि, विकासको नाममा व्यापार गर्नु हुँदैन। म तपाईँलाई अघिदेखि भनेको छु, तपाईँ के सुन्दै हुनुहुन्छ? व्यापारको नाममा विकास गर्नु हुँदैन। यो कमर्सियल माफियाहरू, यिनीहरू कमर्सियल माफिया, यिनीहरू व्यापारी माफियाहरू, यिनीहरूले विकास गर्दैन मुगलुङमा, बुझ्नु भएन?
त्यहाँको लिम्बू समुदाय साथीहरूले किन बुझेन त त्यसो भए?
हो, यो हो, यो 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 कुरा चाहिँ गम्भीर भएर सोच्नु होला तपाईँहरूले भन्न म चाहन्छु उहाँहरूलाई।
व्यापारको नाममा राजनीति गर्दैछ भने?
अन्त्यमा यो गम्भीर भएर सोच्नु होला तपाईँहरू, किन भनेदेखि यो विषय भनेको गम्भीर हो मुगलुङ भनेको। किन भनेदेखि पूर्वको प्रसिद्ध, ऊ पूर्वमा प्रसिद्ध मन्दिर, ऊ आफैमा प्रसिद्ध छ, किन केवल कार चाहियो, किन राम्रो चाहियो, किन विकास चाहियो?
राम सर तपाईँले भनेअनुसार पैसामा बिक्ने भन्दा लिम्बूहरूले त खम्मै मान्छे काट्ने रहेछ जहाँ पनि।
होइन, अब त्यस्तो भयो त्यहाँ झडप हुँदाखेरि भएको हो है, गइ पनि राखेको छ होइन। यो अमिर मादेन चन्द्र ढकालको काम हो यो, होइन। मैले अहिले पनि भनेको छु।
भोटै त दिनुभयो उहाँहरूलाई, कसलाई जिताउनु त?
अब यहाँ सुन्नु, अब सुन्नु न, अमिर मादेनले जुन खालको चाहिँ एउटा खेल खेलिरहेछ नि त्यहाँनिर, ऊ त पार्टीबाट हो, नेपाली काङ्ग्रेसबाट भयो होइन।
हजुर हजुर,
अब तीको जनताले दियो, आज ती भोट दिने जनताहरू पनि आज एकदम नर्भस भइरहेछ कि, एकदम पछुताइरहेछ, पश्चाताप छ नि।
कसरी नर्भस भयो? त्यहाँ त केवलकार बन्नुपर्छ भन्ने पक्ष धेरै छ, केवलकार बन्नुपर्छ भन्ने पक्ष धेरै छ।
सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, पश्चाताप छ। हिजो योगेश भट्टराईलाई भोट दिएर जिताएको हो कि होइन ताप्लेजुङको लिम्बूले जिताए होइन, तर अन्तिममा आएर योगेश भट्टराईले कस्तो धोका दियो थाहा छ?
पटक पटक जिताउनुहुन्छ अनि फेरि पनि जिताउनुहुन्छ, तपाईँहरूको बुद्धि आउँदैन।
किन धोका दियो भन्दा एउटा कोशी प्रदेश मात्रै नलेखिदेऊ न, कोशी मात्रै हटाइदेऊ, प्रदेश राख, कोशी हटाइदेऊ, त्यही कोशी भनेर चारवटा शब्दको पनि उसले हटाउन सकेन भनेपछि अब योगेश भट्टराईलाई होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, म त तपाईँलाई भन्दैछु, मलाई त जहाँसम्म लाग्छ होइन, अब त एमाले र काङ्ग्रेस यो तिनवटा दल, माओवादी म एउटालाई मात्रै भन्दिनँ, यो तिनटै दलले नेपाल अधिराज्यभर जस्तो सुकै चुनाव गर, तिमीहरूले मध्यावधि चुनाव गर, तिमीहरूले के अरे यो मेयरको चुनाव गर, जस्तो सुकै चुनाव गरेर 84 मा तिमीहरूले पाउने कि पैसाले किन्यो भने भोट जित्यौ।
तपाईँहरू सभ्य हुनुहुन्न, सभ्य अरूलाई मात्रै भोट दिनुपर्छ।
सुन न, सुन्नु मेरो कुरा, पैसाले जित्यौ, पैसाले किन्यो भने भोट जित्यौ, तिम्रो कामले त तिमीले भोट जित्दैनौ। बाइसिकार भइसक्यो देशबाट यो कुरो।